के के सामानहरू स्टिल थाहा हुँदैन नि त नि यहाँनिरको। अब भाषा यो लिएर आएछ भने भन्छ या त्यो अब लस्सीले यहाँ अर्कै भाषा। रेस्टुरेन्टमा चाहिँ नन स्टप 8 बजीदेखि, मेरो एउटा साथीले पर रेस्टुरेन्टमा चाहिँ उता कति समथिङ 8 बजीदेखि बेलुका 4 बजीसम्म नन स्टप गर्दैछ। तर होटलमा चाहिँ बिहान एकचोटि अनि बेलुका एकचोटि गर्ने 2 सिफ्ट। अन the way ढुङ्गा टिपेँ मैले। यो ढुङ्गा चाहिँ के गर्नुपर्छ अरे भन्दा यस्तो टिप्यो नि त, यस्तो टिप्यो ढुङ्गा होइन। अब यसले बाटो यहाँदेखि काट्यो, समथिङ यहाँबाट काट्यो, यसरी आँखा चिम गरेर हिँड्नुपर्ने रे। ल दुइटै गरियो, अब यति गरेपछि त के हुँदैन। अब्बो त्यो तर्सिन्जाल बनाएको यार यो सर्पोले। कस्तो कहाँ छु कहाँ छु होइन टाइपको, अनि कहाँ म आएको कहाँ आइपुगेँ टाइपको होइन।
Subscribe to my channel.
Hello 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 पार्टीहरू, हेलो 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 जनताहरू, welcome back to my new episode of vlog. गाडी पायो त, ए गाडी पनि खतरा हुन्छ क्या यतातिर त, हट सर्टहरू गुडाइरहेको हुन्छ नि यस्तो सामान बोक्ने गाडी पनि महाकसम। सो गाइज है, बल्ल बल्ल कामसाम हानेर चाहिँ निस्केको अवस्था देखिहाल्नुहुन्छ तपाईँहरूलाई होइन। सबैजनालाई नमस्ते, दर्शन सेवा ढोक है मनैबाट। अनि त्यही हो, जो जो नयाँ हुनुहुन्छ एकदम तरिकाले सब्सक्राइब गर्नु पर्यो, छिटो पुऱ्याउनु पर्यो 10K subscriber होइन। नन स्टप काम हानिँदैछ आएदेखि जिन्दगीमा होइन। पैसा चाहिँ कति दिने हो, पैसा चाहिँ कम्पनीले आएदेखि बिदा सिधा छुट्टी सुट्टी केही छैन होइन। दिएको छ दिएको छ, केटाहरू साथीहरू दिइरहेको छ पछाडि, तिनीहरू हाउसकिपिङमा, म अहिलेसम्म किचन हेल्परमा डिस गर्दा गर्दा डिसेस गर्दा गर्दा गरेर निस्केको यार। हेर्न गएछ यार, पन्जा लगाइरहेको छु मैले, किन भन्दाखेरि यार मेरो हातै काटेँ यहाँ थोरै तरिका सिसा फुटाइयो अलि एउटा होइन। कम्पनीले थपा हान्दा मार्छ होला त यार, सिसा फुटायो भनेर ल सिसा फुटाइयो, अलिकति चिस्सो काट्यो क्या, अनि रगत आएको आएकै गर्दो रहेछ। अनि त्यसपछि पन्जा लगाइदिएको थिएँ। गाह्रो छ हौ, गाह्रो छ, काम गर्नु गाह्रो छ गाइज। काम नगर्ने मान्छेहरूलाई त झन् अर्काको देशमा आएर काम गर्न त यति गाह्रो छ नि, काम गर्ने बानी नभएकोहरू होइन। फाइनली फेरि हामीहरू हाम्रो समुद्रमा आइपुगेको छौँ होइन। सुड्डी ल या यो हो क्या नजारा भनेको, दामी भएको छ है दामी। आज 12:30 बज्दैछ अहिले चाहिँ, 12:30 बजेको नजारा देख्न सक्नुहुन्छ यहाँनिर। कसले यहाँनिर के अरे यो के भन्छ आलुको बोक्रा लिएर फ्यालिदियो। क्या दामी देखेको यार मा कसम, यो नजारा हेर्न चाहिँ पाइन्छ त्यो। हात काट्यो नि त थोरै यहाँनिर, अलिकति यहाँनिर काटेको छ, चिस्स लोधर लगाएर थेत ग्लास फुटाइएर झ्याउ लाग्दो यार। काम गर्नु पनि गाह्रो छ हौ, गर्मी चढ्यो, गर्मी लास्टै गर्मी छ है। अनि त्यही भएर चाहिँ मैले ज्याकेट निकालेर हिँडिरहेको छु। क्या दामी भएको यार, आम्मामा कस्तो पौडी खेल्नु मन लाग्यो। यति बेला चाहिँ खासै मान्छेहरू नआउने हो कि के हो, नआउने हो कि कहिले कति बेलातिर आउँदो रहेछ। अब म चाहिँ रुमतिर जाँदैछु गाइज है। तपाईँहरूलाई यही अब देखाउनु सक्ने भनेको मैले यही एउटा समुद्र मात्र हो, यही समुद्र हेर्दै हेर्दै जाउँ होइन। गएर सुत्नुपर्ने छ यार, फेरि 5 बजे उठेको छ बिहान होइन। आज त 5 बजे उठ्नै पर्ने हुन्छ क्या, किनकि 5:30 4 5:30 बजे त आइपुग्नु सक्नुपर्ने हुन्छ नि त। अनि त्यही हो, अलिअलि फोहोर रहेछ यार समुद्रहरू, फोहोर जति हो भने बगाइदिइहाल्छ होला है। यो के हो, यो सुन्तलाको बोक्राहरू यस्तो यस्तो ह्यान त्यान ह्यान त्यान। ओह, एकछिन यहाँ बस्यो भने त गर्मीमा ढलेर मरिन्छ कि क्या। यस्तै छ लाइफ क्रोएसियामा गाइजहरू होइन। आएको पनि 1 महिना भयो यार, अब चाहिँ काम गरेको पनि लगभग 1 महिना भयो भन्दा हुन्छ। अब चाहिँ बल्ल नन स्टप आएदेखि दिएको छ दिएको छ होइन। जुस कस्तो गर्मी चढेको आमामा। यहाँ साइकलिङ फाइकलिङ लिएर आइरहेछ त फेरि त्यही फिलिपिन्सहरू हो त्यहाँनिर, अस्ति पनि त्यहाँनिर फिलिपिन्सहरू थियो, अहिले पनि तिनीहरू त होला।
ए आज त गाइस गाली डढो खाइयो नि त, गाली पनि खाइयो होइन। किचनमा काम गरेको कति दिन भयो मैले, लगभग 10-15 दिन त भइसक्यो होला हुन त। त्यो बोस्नियाको केटाहरूसँग गरेको मासम तिनीहरूसँग गर्दाखेरि जिस्किन्थ्यो यताउता होइन। अब गर्नु त गरिन्थ्यो नै, काम नगर्ने त होइन, तैपनि त्यो 3जना भइन्थ्यो नि त। अनि के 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 सामानहरू स्टिल थाहा हुँदैन नि त नि यहाँनिरको। अब भाषा यो लिएर आएछ भन्छ या त्यो अब लस्सीले यहाँ अर्कै भाषा के भनेको थियो, त्यो लस्सी हुन्छ क्या पाउँछ क्या त्यो लिएर आएछ भनेर यसो माकसम थाहा नभएर ए अब के गर्नु होइन, गाली खाँदै भए काम गर्नु परेको छ अर्काको देशमा, गाह्रो छ, गाह्रो छ लाइफ। ठिकै छ। कस्तो घाम लागेको ओहो हो। अब गएर पुग्लुको एकछिन सुत्छ ओसन राई, अनि त्यसपछि भरे उठ्छ। अनि आज चाहिँ फेरि यहाँ त्यो तक्लेले आइज भरै भनेको छ कि फेरि ल्याङ लाग्दो या होइन। 8 घन्टा त गरिसक्यो, त्यही पनि आइज भनिरहेको छ। अब विचार गर्छु भरे त्यहाँ त त्यसले मात्र आइज भनेको रहेछ कि होइन, साउनीले पनि आइज भने रहेछ। अब त्यहाँ भरे भन्नु गर्नु पऱ्यो होला। हड्डी रहेछ हौ त्यो के को कुखुराको हड्डी पनि त्यो भेला पर्छ त्यो देखिन्छ होला यतातिर। लेग पिस फुलै फुल्यो पुरा राइडिङ साइकलमा हो कि क्या। लास्ट गर्मी भयो हेर्नु न। आमा what a hotty day, hotty hotty cycling गर्न आएर रहेछ कि क्या यिनीहरू। अब चाहिँ म यिनीहरू साइकल गर्दै गर्दै आएर रहेछ, थोप्रा चाहिँ देखाएन होइन मैले। साइकलहरू राखिरहेको छु यस्तो ठाउँमा चाहिँ कसरी साइकल गर्न आयो के हो कस्तो। सुटीलाई पनि यहाँनिर आएर पुरै उ गर्नुपर्ने यार, नुहाउनु पर्ने पुरा यस्तो बिच्छी हालेर होइन कडा छ। यस अरे यस्तै हो। समरमा मान्छेहरू खुब देखिन थाल्यो अब चाहिँ मान्छेहरू देखिन थाल्यो क्या। लास्ट थोडा गर्मी हुँदैन 12-1 बजे घाममा त यार, आमामा हिँड्दाखेरि सिधै सिधै घर जान्थ्यो होला जानु त म होइन, त्यही नि म यताबाट डुल्दै जानु मन लाग्छ क्या यसो समुद्रहरू हेर्दै, त्यही भएर हो। अनि साथै भ्लग पनि यस्तो ह्याङत्याङ भ्लगहरू बनाइदिनु भनेर नि होइन, सपोर्ट गर्नु पऱ्यो दाजुभाइहरू, सपोर्ट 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 गऱ्यो भने अझै भ्लगहरू ल्याउन जोस जागर चल्छ क्या। अनि त्यसपछि चाहिँ अझै जसरी भए पनि होइन अलिक राम्रो राम्रो कन्टेन्टहरू, अब कन्टेन्टहरू त कस्तो राम्रो भन्नु र, ठाउँहरू चाहिँ अलिकति निकाल्न प्रयास गर्छु म। कन्स्ट्रक्सनको काम हुँदैछ यहाँ पुरै, यस्तै छ क्रोएसियामा है। अब होटलमा चाहिँ दुई टाइम आउनुपर्ने हुन्छ क्या, तर रेस्टुरेन्टमा चाहिँ नन स्टप 8 बजीदेखि। मेरो एउटा साथीले पर रेस्टुरेन्टमा चाहिँ उता कति समथिङ 8 बजीदेखि बेलुका 4 बजीसम्म नन स्टप गर्दैछ, तर होटलमा चाहिँ बिहान एकचोटि अनि बेलुका एकचोटि गर्ने दुई सिफ्ट हुन्छ क्या। त्यही होटलमा चाहिँ त्यही झ्याउ छ, तर पैसा आउँछ भने भइगयो होइन, नो प्रब्लम है, नो प्रब्लम। अब चाहिँ करिब करिब म त्यहाँ आइपुग्नु आँटिसकेँ पर। जस नेपालमा जे पाउने त्यो यहाँ पाउने भनेको चाहिँ सल्लाह देखेँ मैले एउटा। अनि यो मुला कटेसको बोट हो कि यो गाइस, के को बोट हो यो? कटेस कटेस यस्तो पनि नेपालमा पाउँछ होला यो बोट पनि, के को बोट हो यो? यो नेपालमा पाउँछ जस्तो लागे पनि होइन, सबै हेर्दा घाँसपात सबै नेपालमै पाउँछ जस्तो देखिन्छ देखिनु त। यो सल्लाह भयो है, सल्लाह भयो। कहाँ यस्तो चाहिँ अलिक फिल चाहिँ हुँदैन त्यति साह्रो, किनकि हरियाली अनि रुख वनहरू छ त्यही भएर होइन। जस नेपालकै कुनै ठाउँ छु जस्तो पनि लाग्छ घरिघरि चाहिँ। सिटीमा भए त लाग्दैन थियो होला, सहरतिर भए त होइन। यता फेरि समुद्र हेऱ्यो भने चाहिँ अब विदेशमै छु जस्तो लाग्छ। यतातिर यस्तो यस्तो हेऱ्यो भने चाहिँ सल्लाहहरू यस्तो उकालो हेऱ्यो भने त गाउँमा छु जस्तो फिल क्या, त्यस प्रकारको हुँदो रहेछ। रमाइलो छ। मान्छे मार्ने घाम लाग्यो, मान्छे मार्ने घाम लाग्यो। वाह, आज कराई खाइयो जे होस् होइन, आज कराई खाने दिनै रहेछ। हाम्रो साथीहरूले पनि कराई खाँदै थियो, एउटा म्यामको मैले पनि आए भनौँ न, कराइहाल्छ। अब काम बिगारेको त होइन, अब थाहा नभएको भनौँ न, धेरै चिजहरू थाहा हुनु गाह्रो हुन्छ, टाइम लाग्छ जस्तो लाग्छ मलाई। अनि किचनमा त्यही पनि ए ह्याङत्याङ यता सम्झिँदा उता सम्झिँदा के सामान थुप्रो हुन्छ क्या, त्यही भएर सम्झिनु टाइम लाग्छ हो। किचनमा चाहिँ गाइसहरू त्यही भएर हल्का छुटी रिसाउँदै थिइन् होइन, ठिकै छ, बिस्तारो मेन्टेन गर्दै जाने हो भनेर बसिरहेको छु। आइपुग्यो म बस्ने सिप के अरे सल्लाह। म यहाँ बसेर राखेर हिजो अस्तितिर पनि यसरी भ्लग बनाउँथेँ नि त, साह्रो आनन्द आउँछ यहाँ चाहिँ टक्क बस्न। आहा कस्तो आनन्द यार, आम्मो सर हिजो नआएको आज चाहिँ नुहाउनु आउनु पऱ्यो क्या। तर जहिले दिन चाहिँ नुहाउने नुहाउने खालको दिनै हुँदो रहेछ, तर आज ननुहाउने। कस्तो आनन्द आएको यार कसम गाइस, हावाले अब क्या दामी सर हावा लागेको। ए मा चिकन झन्डै मलाई झऱ्यो फेरि, यो पन्जा लाग्यो कि पन्जा निकालिदिनु पऱ्यो। यहाँ काटेको छ क्या मेरो हात चाहिँ, सानो अलिकति काटेको थियो, काटिन्छ सानो अलिकति काट्थ्यो, रगत चाहिँ के सानो निस्केको तोरीमा झिक्ने। ल तितेपाती वनमारा पाए त ओ बिरालोले बाटो काट्यो क्या फेरि मुला म्या कसम ठ्याट बाटो काटेर के गर्नु, यो बाटो नजाउँ, बिरालो त बाटो काट्यो त, ठ्याक्क यहाँबाट रुम निस्किन्थ्यो। अब त्यहाँ जाँदा जाँदै सर्पले ठुङ्दिने हो कि क्या तनाव हो त गाइजहरू, बिरालोले बाटो काटेर गाह्रो हो त, गाह्रो हो त, बिरालोले बाटो काटेर त्यो सर्पले ठुङ्दिन्छ क्या जस्तो लाग्यो त मलाई। त्यो परबाट निस्किनु पर्ने भयो कि क्या। तर एउटा केटाले मलाई सिकाएको छ कसरी हिँड्नुपर्छ अरे भन्दाखेरि नि, बिरालोले बाटो काट्दाखेरि टक्क यस्तो ढुङ्गा, कहाँको ढुङ्गा, त्यसले मलाई सिकाएको होइन, ऱ्यापर स्याभेजले अन the way होइन, अन the way ढुङ्गा टिपेँ मैले। यो ढुङ्गा चाहिँ के गर्नुपर्छ अरे भन्दा यस्तो टिप्यो नि त, यस्तो टिप्यो ढुङ्गा होइन। अब यसले बाटो यहाँदेखि काट्यो, समथिङ यहाँबाट काट्यो, अब कहाँ भयो हो, यतातिर काटे जस्तो लाग्यो। अब यस्तो गरेर यस्तो गरेर अगाडि ढुङ्गालाई जान दिनुपर्छ अरे क्या यसरी होइन। ढुङ्गा अगाडि गयो, अनि ढुङ्गा अगाडि गएपछि अब सर्ट यसरी हिँड्ने अरे क्या। अनि एउटा अर्को दाजुले चाहिँ के सिकाएको थियो भन्दाखेरि, अब बाटो यताबाट काटेको हो नि त, अर्कोले चाहिँ के सिकाएको थियो भन्दाखेरि, अर्कोले चाहिँ अब यतातिर काट्यो, यसरी आँखा चिम गरेर हिँड्नुपर्ने रे। ल दुइटै गरियो, अब यति गरेपछि त के हुँदैन होइन। यो ल अब त कट्यो त, कट्यो कट्यो कट्यो, ल अब केही हुँदैन। सिकाएको हो केटाहरूले, सिकाएको हो होइन। ल त्यही हो, म चाहिँ अब रुमतिर जाँदैछु दाजुभाइहरू होइन। अब केही इन्फर्मेसन भिडियोहरू चाहिँ ल्याउन भ्याइरहेको छैन, किनकि कामको व्यस्तताले पनि, अनि धेरैजनाको कमेन्टहरू पनि अब अलिक इन्फर्मेसन खोजिरहेको कमेन्टहरू थुप्रो थियो होइन। ल्याउँछु म एक दिन, एक दिन, एक दिन, एक दिन ल्याउँछु, यसो विचार गर्नु पऱ्यो अलिकति, त्यति साह्रो भोगेको छैन क्या, त्यही भएर हो थाहा नभएको। अब मैले अहिलेसम्म यहाँसम्म आएको चाहिँ मैले भिडियो बनाइसकेको छु, गएर हेरिदिनु होला प्रिभियस भिडियो होइन, how I came something something यताउता, त्यहाँसम्म चाहिँ मैलेसम्म आएको चाहिँ मैले भोगेको चाहिँ मैले भनिसकेको छु मेरो लाइफ होइन, how I came to क्रोएसियाको बारेमा सबै विवरणहरू समेटेर मैले भिडियो बनाएकै छु आफ्नै स्टाइलमा होइन, लोकल स्टाइलमा। त्यो हो मेरो चाहिँ लोकल स्टाइलमा भ्लग बन्छ पनि त्यस्तो। अब के भन्ने र, खोइ यो घरतिर मान्छे नै हुँदैन क्या, कहिले देखिँदैन मान्छे, सबै घरहरू पनि सेलमा राखिरहेको हुन्छ, के एउटा मान्छे देखिन्छ र। ल त्यही हो गाइस, अब चाहिँ रुम आइपुग्यो, रुमतिर घर भ्लग नबनाऊ होइन। छेपारोले पनि बाटो काट्छ त यार, छेपारो त यता कस्तो हरियो कलरको हुन्छ हेर्नु न गाइस, कुद्यो माकुरी। ल भेट्दै गरौँ है भरेतिर, भरे अब कति बेला उठिन्छ त्यति बेला बनाउनु मलाई होइन बनाइदिन्छ भ्लग होइन, तर डेली भ्लग चाहिँ ल्याउँछु ल्याउँछु, त्यो साथ सपोर्ट तपाईँहरूको चाहियो। अब त्यो तर्सिन्जाल बनाएको यार यो सर्पोले, ओ यो त खाने खालको सर्पो भन्थ्यो यो हो क्या, ए म्याचिस तर्सिन्जेल बनायो म्याकुरीले। कहाँ गयो सर्प? हेर्नु न गाइस सर्प साँच्चै लग्यो त। यसलाई त त्यो उ गर्नु पनि आउँदैन रहेछ त, के अरे यो त्यो हल्लिनु पनि। ए, घरै घरमा सर्प पो छ त। म्यासल सर्प जस्तै छैन यार हेर्दाखेरि। फेरि सर्प चाहिँ सर्प यो खान्छ अरे पनि भन्ने सुनेको थिएँ मैले। खासै विषालु चाहिँ हुँदैन होला जहाँसम्म लाग्छ कि विषालु हुन्छ गाइस भनिदिनु त। यता पसेको पस्नु चाहिँ यो दसैँमा पसेको यार। ठ्याक्कै यहाँबाट जानुपर्ने, ठ्याक्कै यहाँ सर्प। तोरी यहाँ पनि छ कि क्या डेन्जर यार। यस्तो अब बिजोग हुने भयो कि मसँग त यार, सर्पसँग डर लाग्छ त। छ्या, सातो पुत्लो उडाइदियो, झ्याउै लाग्थ्यो। ल भयो, त्यही भेटौँ गाइस। रुम आइपुग्यो यार, रुम बर्बाद। ए गाइस, welcome सबैजनालाई होइन, welcome back फेरि मेरो भ्लगमा अरे क्या। अहिले चाहिँ म फेरि होइन काममा जाँदैछु, बेलुकाको सिफ्ट हान्नु पर्ने भयो। अनि अघि आएर चट्ट सुत्यो उठ्यो होइन, अब आउने जाने भ्लग बनाउँछु, यस्तै हो होइन, भ्याइँदैन यताउता। अब अहिले चाहिँ म 5 समथिङ 26मा हिँडिसकेँ रुमबाट। अब चाहिँ ट्याक्क पारेर 36मा चाहिँ पुगिन्छ नै। आज चाहिँ बेलुकामा आइज भन्थ्यो क्या, हिजो चाहिँ सातै आए 1:30 बजीसम्म काम गरेपछि बेलुका नआइज भनेको थियो नि त। अनि आज चाहिँ फेरि आइज भनौँ, त्यही भएर जानै पर्ने हुन्छ होइन। अब डिनर टाइम गएर तक्ले दुईवटा तक्लेहरूलाई सघाउनु पर्ने हुन्छ। तक्ले मिन्स साथी फेरि मेरो केटाहरू बोस्नियाको। 1 बजीदेखि पुरा खटिरहेको छु भनिरहेको थियो अघि मेसेजमा इन्स्टाग्राममा एउटाले। अब खत्रै छ नि त मान्छेहरू थुप्रो भएपछि होइन, नखटिने कुरै भन नि, थुप्रो छ मान्छेहरू। अब दिनदिनै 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 यस्तै हो गाइजहरू है। यताबाट हिँडिदिनु पऱ्यो क्या। यस्तो छ यस्तो छ, घाँस पनि काटेर सुकाइसकेछ त घाममा पुरै। 6:30 बजिसक्यो, घाम कस्तो लागेको, त्यो पनि कस्तो डराउने घाम लागेको 6:30मा पनि यस्तो तातो घाम भइरहेछ क्या यस्तो गर्मीमा। चराहरू उड्दैन, हिँड्ने चराहरू हिँड्छ पो त यार, कुद्छ पो त। ए डराउने घाम, 6:30को पनि डराउने घाम। अनि 6:30 बजीदेखि 9 बजीसम्म काम गर्नुपर्छ आइज भनेको थियो, त्यही भएर म गएको है। यस्तै यस्तै भिडियो हो, सबैजनाले सपोर्ट गर्नु होला, सब्सक्राइब गरिदिनु होला जो जो नयाँ हुनुहुन्छ है। छिटो छिटो युट्युबमा प्रगति गर्नु पर्यो कि मैले 1500 पुगिसकेको छ है। अब सब्सक्राइब 1500 पुग्न आँटिसकेको छ, 1500 पुग्न आँट्यो। एकदम I am feeling very happy होइन। उताबाट जानु पऱ्यो भन्ने सोचेको थिएँ समुद्रबाट, फेरि यस्तो सोचेँ ढिलो ढिलो हुन्छ जस्तो लाग्यो, त्यही भएर यतैबाट लाग्यो। चलपल दिँदै होइन। अब 9 बजेसम्म काम गर्दाखेरि अडेरै हुन्छ, अडेरै हुन्छ होइन। अब आज डिनर उतै खानुपर्ने हुन्छ, नत्र भने चाहिँ यतै घरमा खाइन्थ्यो नेपालीहरूसँग, नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग अरे क्या। केस पलाएर हेर्नु न, केही छैन यार। ओहो हो हो, धन्न होटल चाहिँ नजिक हो र ठिक छ जे होस्। अब म एकैछिनमा पुगिहाल्छु त्यहीँ हो होइन। महाकसम दिउँसो यस्तो घ्यार चलेर महाकसम यार सुत्नै दिएन हौ यार। यो मेसिनहरू घर बनाउँदैछ है कन्स्ट्रक्सनको यहाँ तलतिर, अनि त्यही भएर। ओ के छ त गाइजहरू, नेपाल र जे होस् क्रोएसियाको टाइम चाहिँ लगभग 3.5 घन्टा 45 मिनट डिफरेन्स रहेछ होइन। अनि अहिले समथिङ 6:30 बज्यो भनेपछि उता कति बज्यो, 6, 7, 8, 9, 10, 10:30 बज्यो भनौँ न होइन, 10 10:30 बज्यो होला, बजिरहेको छ। सबैजना खाना खाएर सुतिसक्नु होला नेपाली दाजुभाइहरू। अब म चाहिँ ड्युटी जाने बेला ड्युटी जाँदैछु यहाँ यस्तो तरिकाले होइन। कस्तो पोल्ने घाम लागेको यार, कस्तो यति हिँड्दै गर्मी हुन थाल्यो त। ठिकै छ, जाडो महिना भन्दा गर्मी महिना ठिक होला कि के हो के हो के हो के हो। उँधोबाट आउनु पर्थ्यो यार, समुद्र हेर्दै हेर्दै है रमाइलो हुन्थ्यो। अब ठिकै छ, आइपुगिहाल्यो। अब गएर काम गर्ने हो नन स्टप 2-3 घन्टा, अनि त्यसपछि आउने हो। काम गर्ने टाइममा चाहिँ काम गर्नैपर्छ क्या दामी। अब त काम गरेको पनि कति आजसम्म 23, 24 दिन भएछ, बल्ल 23 दिन भएछ नि त लगातार काम गरेको त। अघि यसो गरेर हिसाब गरेको त ठ्याक्कै 23 दिन 24 दिन, 23 दिन 24 दिन भयो भनौँ न, 25 दिन पो होला भनेको त। ट्याट ब्याङ्क अकाउन्टहरू त्यस्तो समथिङ के केहरू बनाएकै छैन, बनाइदिन्छ होला। अब होटल चाहिँ आइपुग्यो पारी है, पारी होटल आइपुग्यो। यहाँनिर हाम्रो साहुबाले के रोप्नु आँटेको छ, यहाँ खनेको थियो अस्तितिर, के चाहिँ रोप्नु आँटेको कुन गाडी कुदाइस खतरै गाडी लगेर गयो त हौ यार। यो युरो कलर। यहाँनिर यो ठाउँको नाम देखाइरहेको छु ज्याब्रे के, यो ठाउँमा छु केटा म। यो ठाउँको नाम के हो, यो के हो, यो ठाउँको नाम त होइन होला, लोकेसन त होइन होला, के हो के हो, यो साइन होला कि के हो समथिङ। अब चाहिँ म पुगिसकेँ म। अब भला एकचोटि राति भेटौँला। अनि आज खासै त्यस्तो स्पेसल भ्लग बनिएन जस्तो छ, त्यही पनि साथ सपोर्ट गरिदिनु त। सर्प अघि माया कसम सर्प देखेर तर्सिन्जेल भएको थियो यार अघि, साँच्ची घर छेउछेउमै आइसक्यो, आउनु थालिसकेको छ सर्प। रुमभित्रै पस्छ त यार यस्तो तरिकाले हो भने त। त्यो सर्प कस्तो हुन्छ गाइस, त्यो सर्प विषालु हो कि कस्तो होला भनिदिनु पऱ्यो मलाई होइन, टक्क पारेर। तर पनि कस्तो डर लाग्ने कि जस्तो भयो भने, विषालु भए पनि नभए पनि मलाई चाहिँ ओभर विधि डर लाग्छ सर्प देखेर होइन। कस्तो सर्पै सर्प आउनु थाल्यो। ल होटल आइपुगेँ म फाइनली, कर्मभूमि आइपुगेको अवस्था। भिल्ला टप भिल्ला प्ल्याट है, यहाँनिर काम गर्छु म चाहिँ। यो लोकेसनहरू सबै देखाएकै होला होइन, www.villa/plat.com David हाम्रो यताउता साट्टा पाएर यस्तो छ होइन। अब यो चलपल मान्छे थुप्रो आउनु थाल्यो क्या। ल म ढिलो हुन्छ, अब भरे बेलुका भेटौँ, भरे राति फर्किँदा भेटौँ है। अब यस्तै आज भ्लग आइपुगेँ, लन्ड्रीमा काम छ भन्दै थियो, लन्ड्री जान्छु म, अनि त्यसपछि सिधै किचन। ल सो है दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण नेपालीहरू, सो अहिले चाहिँ मैले अब के अरे यहाँनिर ड्युटी गरेर निस्किसकेको छु है। 9 बजिसकेको छ, 9:30 समथिङ त्यस्तै बजिसकेको छ, धेरै त बजेको छैन, त्यही पनि कस्तो अँधेरो भइसक्यो है, कस्तो अँधेरो भइसक्यो हेर्न सक्नुहुन्छ। एक्लै म यहाँ म्याउ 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 एक्लै म जस होइन, एक्लै म जस तपाईँहरूको सामु आइरहेको छु होइन, आफ्नो यस्तो थोपडा देखाउन भनौँ न। अब कस्तो लाग्ने क्या, जब अब दिउँसो त वास्ता हुँदैन रहेछ, जब राति परिन्छ अनि ठ्याक्क अब अस्तितिर पनि हुन त हुन्थ्यो होइन, आनन्द पनि भइरहेछ हुन त, सुनसान भएर पिसमा हिँड्नु पर्दा। तर जे होस् होइन, कस्तो कहाँ छु कहाँ छु होइन टाइपको, अनि कहाँ म आएको कहाँ आइपुगेँ टाइपको होइन हुँदो रहेछ। अन्धकारमा पुरा कहाँनिर अन्जान ठाउँमा जस्तो क्या, एक्लै होइन, फ्यामिलीहरू हल्का मिस भएको अवस्था होइन। यस्तै हो परदेशी जीवन भन्दै मनमा नै राख्दै हिँडिरहेको छु होइन त। मैले मात्र भोगेको त होइन, सम्पूर्ण नेपालीहरू धेरै छन् होइन, त्यही नि त्यो पनि सम्झिनु हुँदै जस मन बलियो बनाउँदै हिँड्दैछु राति होइन। अब अहिले भर्खर ठ्याक्क रेस्टुरेन्टमा कामसाम सक्यो, खानासाना खायो, अनि केटाहरूले दुईजनाले दुईवटा केटाहरूले ल you can go and sleep भन्यो भने ठ्याक्क अब अझै पनि गऱ्यो भने अलिकति आधी घन्टा लेट हुन्थेँ। अनि त्यसपछि ठ्याक्क ओके भनेर निस्कियो होइन। ठ्याक्क निस्किने बित्तिकै ल अब त जानुपर्छ त एक्लै होइन, अँधेरो भयो टाइपको क्या, कस्तो कस्तो होइन नरमाइलो भन्ने टाइपको क्या, अलिकति चिसो लाग्ने मनमा त्यस्तो फिल भयो गाइज होइन। अनि आज चाहिँ राति बोलाएको त्यस्तै त्यस्तै हो होइन, के छ त जिन्दगी, अब आज गर्नु छ भोलिको लागि, त्यही भनेर हिँडेको छ। जस अर्काको देशमा आएर होइन पैसा यति यति एजेन्टलाई तिरेर आइरहेको छ, अब के गर्नु, कोहीले तिर्ने ऋणको पोको, अनि त्यसपछि कोहीले सेभ गर्ने होइन, तनाव तनावै छ जिन्दगीमा, यस्तै हो। त्यही भएर तपाईँहरू दाजुभाइहरू, तपाईँहरूले चाहिँ त्यही भएर मलाई के गर्नु पर्यो, त्यसको लागि छिटोको लागि सपोर्ट गर्नु पर्यो क्या, सब्सक्राइब हान्नु पर्यो, ट्याङ ड्याङ ड्याङ कि ड्याङ हान्नु पर्यो, 10K पुऱ्याइदिनु पर्यो क्या छिटोभन्दा छिटो, 10K, 10K, 10K। अनि त्यही हो, अब भिडियोहरू यस्तै यस्तै आउँछ होइन, मिस्टर रोशन राईलाई देख्ने खालको भिडियो मात्र आउँछ। अब इन्फर्मेसन भिडियोहरू बनाउनु पर्छ, अलिकति भ्याएको छैन, समयले बिजी बनाएको छ निकै नै मलाई होइन। अब कसै कसैले अब के भनेको छ भने टक्क अलिक इन्फर्मेसन भिडियोहरू बनाऊ होइन, अनि समथिङ, अनि त्यसपछि अलिक अरू ठाउँमा गएको भिडियो बनाऊ, अनि त्यसपछि मार्केट गएर लुगाको प्राइसको भिडियो यताउता भनेको छैन। अब भ्याइँदै भ्याइँदैन क्या, त्यो गर्न भ्याएकै छैन क्या त्यो। अब लास्टै बिजी लाइफ भइरहेको छ। अब 5:30मा उठ्नुपर्ने छ भोलि भयो त, अब कहिले 9-10 बजिसक्यो, 10 बजिसक्यो लगभग, 10 बजी भनौँ न, अब 9:30 बजीसम्म समथिङ यताउता डिसेस भाँडा माझ्दा माझ्दा होइन 10 बजिसक्यो अहिले। अब गएर एकछिन मोबाइल त चलाउनु मन लाग्छ, चलायो ओऱ्यो 11 बजिहाल्छ, अनि पुग्लोकै सुत्यो। भोलि 5 बजी उठ्नुपर्ने छ, 5:30मा त होटल पुग्नुपर्ने छ। अनि त्यसपछि फेरि 1 बजे, 1:30 बजे बिदा हुन्छ, हुन त 1:30 बजे बिदा हुन्छ, हुन त त्यस्तो ढिलो पनि हुँदैन, 8 घन्टा हो हुन त, 12 घन्टा पनि होइन। अनि आइन्छ, आएर अनि लास्ट गर्मी हुन्छ, थाकेको होइन्छ होइन। अनि एकछिन सुत्न मन लाग्छ, सुत्दा सुत्दै एकछिन मोबाइल चलाइन्छ, 1 बज्छ, 1 बजे आइपुगेको हुन्छ नि त। अनि एकछिन मोबाइल चलाइन्छ, 2 बजिहाल्छ। अनि एकछिन सुत्यो, एकछिन रेस्ट गऱ्यो, जस्तो गऱ्यो, 2, 3, 4 बजिहाल्छ। त्यसपछि यताउता गर्दा गर्दै फेरि 5:30मा 6 बजेतिर पुगिहाल्नु पर्ने हुन्छ क्या होटल। त्यो भएर भ्याएकै छैन क्या, कहीँ डुल्नु जानु भ्याएको छैन, जे होस् बिजी लाइफ भइरहेछ जे होस् होइन। अब नेपालमा लास्टै लफ्याङ्गा भएर बसिरहेको, यहाँ त बिजी लाइफ चलिरहेको छ त गाइज। ओ हामी त फेरि उटपट्याङ पनि गर्न त तत्पर छौँ त होइन, यस्तै छ जिन्दगीमा होइन, ठिकै छ। अब यस्तै हो, त्यही भएर तपाईँहरूले चाहिँ एकदम सपोर्ट गर्नु पऱ्यो होइन। अहिले चाहिँ म रुम पनि आइसक्यो, त्यहीँ बस्छु म। अनि यहाँ हेर्न सक्नुहुन्छ भुइँमा बसिरहेको अवस्था हल्का होइन, उटपट्याङ गरिदिनु मन लाग्यो क्या। अनि त्यही भएर सर्पो अघि देखेर तर्सिरहेको थिएँ साँच्ची यहाँ। त्यो गाइस सपोर्ट गरिदिनु पऱ्यो, सब्सक्राइब गरिदिनु पऱ्यो। आजको लागि यस्तै भयो भिडियो, भोलि भेटौँला होइन फेरि अर्को नयाँ भिडियोमा। सर कारमा गयो त नयाँ भिडियोमा भेटौँला। अब अर्काको देशमा आएँ, जति राम्रो देश भए पनि अर्काको देश होइन, जति नै राम्रो भए पनि, जति नै अब स्विजरल्यान्डै नहोस् होइन, किन नहोस्, तर आफ्नो देश भनेको आफ्नो देश हुन्छ है। साह्रै याद आउँछ कि यस्तो बेला चाहिँ क्या, यस्तो अब एक्लै यति भिडियो नबनाएको भए म सोच्दै सोच्दै आउँथेँ क्या, ओहो नेपालमा त्यस्तो गरिन्थ्यो, त्यहाँ गइन्थ्यो, यताउता गइन्थ्यो, यस्तो छ नेपाल, यस्तो थियो घर होइन, यस्तो छ फ्यामिली भन्दै सोच्दै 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 आउँथेँ। अब भिडियो बनाउँदै आउँछ, भिडियो बनाउँदै आएपछि चाहिँ तपाईँहरूसँग गफ गरिरहेको हुन्छ, अनि वास्ता हुँदैन रहेछ होइन। त्यही भएर म भिडियो बनाउँछु, त्यसैको लागि म भिडियो बनाउँछु, दैनिक भिडियो बनाउँछु होइन। अब भर थिङ्किङ नगरौँ भन्ने कुरो। अनि ठिकै छ, घरिघरि चाहिँ सोच्दै बस्न मन लाग्छ जस्तो लाग्छ। अब यो चाहिँ रुम आइसकेको अवस्था, लामो ब्रेक लिउँ ल, भोलि भेटौँ ल सबैजनालाई, गुड नाइट है त मेरो तर्फबाट। उता त नेपालमा अहिले 1-2 बजिसक्यो होला, सबैजना सुतिसक्नु भइसक्यो होला होइन नेपालकोहरू। अब भोलि म ठ्याक्कै नेपाली टाइम 5-6 बजीतिर भिडियो हालिहाल्छु यो फेरि होइन, हालिदिनु, जहिले हालिरहन्छु, जहिले गएर हेर्दै गर्नु होला, सब्सक्राइब गरिदिनु, सपोर्ट गरिदिनु होला। त्यो फेरि नयाँ भिडियोमा भेटौँला। तर्सिन्जेल बनायो फेरि यहाँ सर पनि होइन र। ल बाई।